कति ठुल्ठुलो रहेछ साथीहरू यहाँ चाहिँ। अब सिजन जान लाग्यो। यो चाहिँ धेरै बुढो भयो क्या, यसलाई चाहिँ म यहाँ काटिदिन्छु यसरी। खाने च्याउ हो कि नखाने च्याउ हो यो, काठमा पलाएको। अता त सिस्नुले पो पोल्यो त त्यसको बाजे। यो बोटको चाहिँ मजाले फुलेछ। अब यसको पनि अर्को बिरुवा बनाउन मिल्छ। न्युरो चाहिँ पलायो रहेछ, पलाउन त। हेर्नुहोस् न कस्तो मजाले झुप्पा झुप्पा भएर फुलेको। बोरै लिएर आएको छु साथीहरू। जिनिया पनि फुल्न सुरु गर्यो साथीहरू। यसले चाहिँ जिब्रोहरू बाक्लो बनाउने लट्ठ्याउने गर्छ। यस्तो छ। अनि म चाहिँ थकाइ लाग्यो, अब म चाहिँ जान्छु उतातिर नि जानुपर्ने, म त जाँदैन। खुर्सानी पाकेर रातै भयो साथीहरू। यसरी एलोभेरामा यसरी चोपेर सार्छु। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते सबैजनालाई। स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आयो हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै ठिक छु। अनि आज पनि न्यू डे न्यू भ्लगको साथमा हजुरहरूको सामु न्यू भिडियो लिएर आइसकेकी छु साथीहरू। अनि चाहिँ अहिले चाहिँ म न्युरो खोज्न जानु लागेको साथीहरू। हामी कति दिन भयो के, 6-7 दिन भयो साथीहरू। ऊ न्याउरी मुसा 6-7 दिन भयो साथीहरू न्युरो खोज्न नगएको। अहिले चाहिँ न्युरो अलिअलि पलायो होला। म चाहिँ न्युरो खोज्न जान्छु साथीहरू। भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ दिनुहोला। बोरै लिएर आएको छु साथीहरू। हामी चाहिँ आज कति भयो, 5-6 दिन भयो कि साथीहरू अस्ति खोजेर, अनि यता खोज्न नगएको। अनि अलिअलि पलायो होला भनेर म चाहिँ जाँदैछु। हेर्नु न च्याउ, खाने च्याउ हो कि नखाने च्याउ हो यो, काठमा पलाएको। अता त सिस्नुले पो पोल्यो त त्यसको बाजे। यहाँ कति ठुलो हेर्नु न, वाउ। यस्तै यस्तै पाइदिएको त होइन साथीहरू, यस्तै यस्तै पाइदियो। यस्तो कति मिठो हुन्छ नि यस्तो खालको क्या। यसरी सरर बिचमा चिर्यो अनि पर पर भुटेर खान क्या मिठो हुन्छ। कागहरू पो कराएर उद्दुम छ त हौ, काकी काग गरेर मुर्दाहरू। यता आएपछि त सिस्नुले त पोलिहाल्छ क्या फेरि। सिस्नु घारी सिस्नु घारी अन्त। ओ my God, neuro त पलाइछ नि त साथीहरू, एकै ठाउँमा दुईटा। अब यो धेरै बर्खा लागेपछि त खानुहुन्न अरे क्या साथीहरू, सर्पले छुन्छ अरे क्या। त्यही भएर न्युरोहरू यहाँनिर रहेछ, यता यता रहेछ हौ साथीहरू अलिअलि। कति कराएको क्या यो काग। लिची पाकेको नि त साथीहरू। अनि यो सबै यो कागहरूले खाएर भ्यायो क्या लिची त। यति टिपेँ मैले चाहिँ। आया न्युरो त पलाइछ हौ अलिअलि त। चाहिँ गाभा होला नि, पिँडालु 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 पिँडालु। यहाँनिर कति ठुल्ठुलो पाउँछ के, यत्रो ठुलो। ए यहाँ कति ठुलो। भरे घर पुग्ने बेलामा त कुरै कुरो सिस्नुले पोलेर, सिस्नु नि टिपेर खानुपर्ने साथीहरू। एक छाक त खाए अस्ति हामीले, मिठो भएको थियो। मलाई चाहिँ बेसरी मनपर्ने नि होइन, खाँदै नखाने नि होइन, पकाइयो भने चाहिँ खाइदिन्छु, ठिकै लाग्छ सिस्नो चाहिँ। सिस्नुले पोल्यो के। यहाँ रहेछ एउटा, अब चाहिँ यता यता जानु पर्यो। न्युरो पाउने हो कि होइन, भाँडा चाहिँ यति ठुलो लिएर आएको छु।
मैले चाहिँ यता आएर यति टिपेँ साथीहरू, यो भित्रभित्र पाइन्छ क्या। अनि मैले चाहिँ यति टिपेँ, अब यतातिर जान्छु। हुर्किसक्यो रहेछ क्या साथीहरू, हेर्नु न यति ठुल्ठुलो भइगइरहेछ। माथि टुप्पा टुप्पा टिप्नु पऱ्यो क्या यसरी, कति ठुल्ठुलो रहेछ साथीहरू यहाँ चाहिँ। मैले चाहिँ यति टिपेँ साथीहरू, यहाँ आएर पनि यति बनाएँ। न्युरो चाहिँ पलायो रहेछ पलाउन त। अहिलेसम्म मैले टिपेको न्युरो चाहिँ यति भयो साथीहरू। थकाइ लाग्यो क्या, हेर्नुहोस् न मच्छर कस्तो लाग्यो अब सुन। अनि म चाहिँ थकाइ लाग्यो, अब म चाहिँ जान्छु उतातिर नि जानुपर्ने, म त जाँदैन उतातिर त, झ्याउ लाग्यो अहिले त। अनि म चाहिँ यहाँ बस्दैछु एकछिन, अब चाहिँ घर जान्छु साथीहरू। मैले चाहिँ यति बनाएँ, एक छाक त भयो साथीहरू, पुग्छ। साथीहरू मैले चाहिँ न्युरो ल्याएर नि यति केलाइसकेँ, यो भरेलाई हो तरकारी। अनि लिची खाने भए आउनु साथीहरू, हजुरहरू पनि। यत्रो लिची छ यहाँ। लिची खाने भए आउनु साथीहरू, अब सिजन जान लाग्यो। यो इन्डोर प्लान्टहरू चाहिँ एकदम धुलै धुलो भएको छ क्या। सो आज म चाहिँ यो यहाँ पानीले भिजाएर ल्याइसकेको छु। म यहाँ चाहिँ यो पुस्दैछु। यो जति पुछे नि यस्तै हुन्छ क्या साथीहरू, धुलै धुलो। अनि यसरी पुछेपछि चाहिँ टक्क हुन्छ, दुई तिन दिन हुन्छ, फेरि आफ्नै उसमा आउँछ नि फेरि। मेरो चाहिँ इन्डोर प्लान्टहरू चाहिँ धेरै छैन साथीहरू, जम्मा यति नै हो। मलाई चाहिँ खासै मन पर्दैन क्या त्यो फुल्ने फुलहरू चाहिँ, फुल्ने फुलहरू चाहिँ धेरै रोप्न मन लाग्छ मलाई। यसको चाहिँ साथीहरू यहाँ तलबाट हेर्नु न कति धेरै मुनाहरू आएको छ के, नयाँ बिरुवाहरू। अनि सो म यसलाई चाहिँ काटिदिन्छु, यो हाँगालाई चाहिँ म काटिदिन्छु। अनि त्यसपछि फेरि यसबाट नि पलाउँछ नि त अर्को। यो चाहिँ धेरै बुढो भयो के, यसलाई चाहिँ म यहाँ काटिदिन्छु यसरी। मैले चाहिँ काटिदिएँ यो चाहिँ। यहाँबाट पनि फेरि अर्को बिरुवा बनाउन मिल्छ। अनि यो काटिदियो भने चाहिँ यो नयाँहरू मजाले फैलिन पाउँछ नि त। हेर्नु न कस्तो राम्रो, कति धेरै आएको छ नि, कस्तो राम्रो लाग्छ मलाई यो प्लान्ट पनि। मैले चाहिँ यो काटिदिएँ साथीहरू। अब यसको पनि अर्को बिरुवा बनाउन मिल्छ साथीहरू। यसको पनि अब मैले चाहिँ यो माथि टुप्पामा चाहिँ अस्ति चाहिँ फुल फुलेको थियो के, अनि यसरी काटिदिएपछि सबै हाँगा हाँगाबाट मजाले हाँगा पलाउँदै आउँछ कि। यो चाहिँ हाम्रो फुपूले चितवनबाट ल्याउनु भएको हो। कति सानो थियो क्या ल्याउने बेलामा, अहिले चाहिँ हेर्नुहोस् न कति ठुल्ठुलो भइसक्यो, कति राम्रो भयो यो चाहिँ। यो प्लान्टमा चाहिँ बिख हुन्छ अरे साथीहरू, बच्चाहरू भएको घरमा चाहिँ यो खासै राख्नुहुन्न भन्छ है। खासै यो खाएर मरिहाल्ने चाहिँ होइन, यसले चाहिँ जिब्रोहरू बाक्लो बनाउने लट्ठ्याउने गर्छ अरे के यसमा चाहिँ, त्यस्तो भन्छ के अरे साथीहरू, हो कि होइन? प्लान्ट चाहिँ कस्तो राम्रो लाग्छ क्या, कति ठुल्ठुलो पात हेर्नुहोस् न।
त्यसरी खानुपर्छ नानी।
यो पिस लिली चाहिँ अस्ति चाहिँ मजाले फुलेको साथीहरू, यो चाहिँ व्हाइट कलरमा फुल्ने खालको हो। यो चाहिँ मजाले फुलेको थियो यो पिस लिली चाहिँ। अहिले चाहिँ जम्मा दुईटा मात्रै छ। स्पाइडर प्लान्ट यसको हेर्नुहोस् न तल कस्तो मजाले झुन्डेको कि साथीहरू, हेर्नुहोस् न। माथि चाहिँ किन हो पहेँलो पहेँलो हुँदै आछ। अनि यो पनि सेम स्पाइडर प्लान्ट जस्तै, तर यो चाहिँ दह्रोमा हो कि, बोट पनि ठुलो हुन्छ। तर यसको नाम मलाई थाहा छैन के हो यसको नाम चाहिँ। मैले चाहिँ यति तिनवटा, एउटा दुईवटा तिनवटा चारवटा चाहिँ सफा गरिसकेँ साथीहरू। यो चाहिँ कस्तो राम्रो लागेको कि यो प्लान्ट चाहिँ सानो थियो, अहिले चाहिँ यति ठुलो भइसक्यो। अनि छ यहाँ एजेलिया, अनि यहाँ छ जेड प्लान्ट। यिनीहरूलाई चाहिँ पुस्न नि कति गाह्रो हुन्छ क्या साथीहरू। अनि यहाँ छ सानो पिस लिली, अनि यहाँ छ मनी प्लान्ट। यो चाहिँ अस्ति चाहिँ माथि पुरा फैलेको थियो, अनि मैले फेरि सबै फुकालेर राम्रोसँग यहाँ मजाले बाक्लो गरेर घुमाएर गरेको। अहिले चाहिँ यत्तिको भएछ साथीहरू। यो पिस लिली यो चाहिँ सानो खालको पातको हो, यो पिस लिली चाहिँ ठुलो खालको हो के, पात ठुलो ठुलो हुन्छ यसको चाहिँ। यसको चाहिँ मसिनो मसिनो सानो सानो हुन्छ कि, मलाई चाहिँ त्यो ठुलो भन्दा यही मन परेको कि सानो खालको। सो म यो पिस लिलीलाई पनि सफा गरिदिन्छु। यो चाहिँ मैले कपडाबाट सिमेन्टीको गमला बनाएको साथीहरू, सिमेन्टीको घोलमा भिजाएर बनाएको गमला हो, मैले आफैले बनाएको। दुईटा बनाएको थिएँ, एउटा त फुट्यो, यो चाहिँ सुरुमै कामै लागेन कि साथीहरू, धेरै पातलो भएर। अनि यो चाहिँ यो एउटा मात्र। यो जेड प्लान्टको चाहिँ घाममा राख्यो भने चाहिँ यो छेउछेउको भाग चाहिँ कस्तो रातो रातो हुँदै आउँछ, अनि यो शीतलमा राख्यो भने चाहिँ यस्तो ओतमा राख्यो भने चाहिँ हरियो हुँदै आउँछ कि साथीहरू। मलाई चाहिँ यस्तो रातो रातो भएको भन्दा नि यस्तो हरियो मनपर्छ क्या। सो मैले चाहिँ यहाँ राखेको, मैले पहिला चाहिँ त्यहाँ बाहिर राखिदिएको थिएँ, अनि कस्तो रातो हुँदै आएको क्या डढेको जस्तो, अनि मैले चाहिँ यहाँ भित्र ल्याएर राखिदिएको। अहिले चाहिँ मजाले हरियो हुँदै आउँछ कि यो चाहिँ। यसलाई चाहिँ पुस्न पनि गाह्रो हुन्छ हौ साथीहरू। यसको चाहिँ यहाँ पछाडिपट्टि मैले कटिङहरू पनि सारिदिएको छु टन्नै। कटिङबाट नि मजाले सर्छ, यसको पातबाट पनि सर्छ साथीहरू। यो जेड प्लान्टको चाहिँ लकी प्लान्ट पनि भन्छ है, जेड प्लान्ट। मनी प्लान्टको पनि अलिअलि पुछिदिनु पर्यो। मैले चाहिँ यो अम्बकको बोट चाहिँ अस्ति चाहिँ त्यहाँनिर थियो नि त साथीहरू, अनि सो धेरै पानी परेको भएर मैले चाहिँ यसलाई यहाँ ओतमा राखिदिएको छु, किनभने अलिकति कस्तो बढ्दै बढेन कि साथीहरू, बोट पनि सबै किराले खाएर हेर्नुहोस् न यस्तो भएको, कस्तो मजाको शीतल हावा चलेको। अनि यो देन्थस भयो, यो मेरो जेरेनियमहरू फेरि सफा गर्ने बेला भइसकेछ साथीहरू। यिनीहरूलाई त दिनदिनै सफा गरे नि फेरि निस्किरहन्छ क्या साथीहरू। यस्तो यस्तो मजाको हावा चलेको अहिले चाहिँ यत्तिको छ अहिले जेरेनियमहरू चाहिँ। यो कस्तो मजाले फुलेको हेर्नुहोस् न, यो चाहिँ यत्तिको फुल्दैछ अहिले मेरो जेरेनियमहरू चाहिँ।
यिनीहरू सफा गर्ने बेला भएछ हौ साथीहरू। तल तलको चाहिँ यिनीहरू चाहिँ अब राखेर काम छैन, फुलिसक्यो है, सबै झरिसक्यो। अनि यो ह्याङ्गिङ मैले अस्ति चाहिँ मजाले फुलेको थियो, अनि मैले हिजो चाहिँ सबै यो सुकेको फुलहरूलाई सफा गरिदिएको थिएँ साथीहरू। त्यही भएर कस्तो खाली खाली देख्दैछ नि। यो बोटको चाहिँ मजाले फुलेछ अहिले चाहिँ, हेर्नुहोस् न, यो बोटको चाहिँ मजाले फुलेछ। यसको बिरुवाहरू पनि छ साथीहरू मसँग टन्नै। यो फुलको 4-5वटा छ यो फुलको पनि बिरुवा। यस्तो तल तल पनि फुलिरहेको हेर्नुहोस् न। यहाँ कोपिला हालेर फुल्न आँटेछ यिनीहरू सबै। कस्तो मजाले फुलेछ अहिले मेरो जेरेनियम चाहिँ। यहाँ हेर्नुहोस् त, यस्तो तल पनि बिचरा यसरी फुल्दैछ। अहिले चाहिँ कति चर्को घाम लागेछ कि साथीहरू। यो घडी फुल हेर्नुहोस् त साथीहरू, घाम गएपछि त यो त फेरि ओइलिन्छ कि साथीहरू। एक दिन फल एक दिन मजाले फुल्छ, त्यसपछि ओइलिन्छ कि। पोहोर चाहिँ यो कलरको कति धेरै थियो कि साथीहरू, यसपालि चाहिँ यही पहेँलो मात्रै धेरै भयो कि। त्यो पनि उताको आन्टीले दिनुभएको थियो, मैले चाहिँ यो बोतलमा यसरी रोपिदिएको थिएँ। बिहान चाहिँ मजाले फुल्छ। यो ब्लिडिङ हार्ट पनि अहिले चाहिँ मजाले फुलेको साथीहरू यसरी। अनि यो मेरो बगमभेलिया चाहिँ यस्तो मजाले फुल्यो अहिले चाहिँ, हेर्नुहोस् न कस्तो मजाले झुप्पा झुप्पा भएर फुलेको, कस्तो मजाको हावा चलेको। सानो स्नेक प्लान्ट, यो चाहिँ मैले अस्ति नै चाहिँ गमलामै रोपेको थिएँ साथीहरू। अनि त्यो गमलामा चाहिँ मलाई स्नेक प्लान्ट मात्रै तल झारिदिन्छु, स्नेक प्लान्ट मात्रै धेरै भएको भयो, स्नेक प्लान्ट मात्रै धेरै भएको भएर साथीहरू मैले चाहिँ यो गमला खाली गरेर अनि त्यसपछि जेरेनियम रोपेको थिएँ। अनि यसलाई चाहिँ मैले बोरामा लगाएर, त्यो बोरामा चाहिँ खुर्सानीको बोट थियो, अनि त्यसकै साइडमा रोपिदिएको थिएँ। अनि अहिले चाहिँ काम लाग्यो नि त साथीहरू। अहिले फेरि गमला खाली भएको भएर मैले यो गमलामा सारिदिएको। यो बगमबेलिया चाहिँ यो बोटको चाहिँ यो गमलाको चाहिँ मजाले फुल्यो के। अनि यसमा चाहिँ फुले छैन साथीहरू, हल्का हल्का कोपिलाहरू हाल्दै आएछ। यो चाहिँ मजाले फुले है। वाउ, कलर कस्तो मिठो, वाउ। अनि यो जिनिया पनि फुल्न सुरु गर्यो साथीहरू। येल्लो कलरको, यस्तो येल्लो कलरको फुल्छ के यो चाहिँ। यिनीहरू सबैमा कोपिला हाल्दैछ, फुल्न आँटेछ साथीहरू। यो फुलेपछि चाहिँ यस्तो बब्बाल देखिन्छ कि। यहाँ खुर्सानी पाकेर रातै भयो साथीहरू, यसलाई पनि टिप्नु पर्ने। अनि यो सानो खालको रोज हेर्नु न, यस्तो मजाले फुल्यो। यो चाहिँ पुरा फिजिएको थियो क्या, अनि मैले यहाँ टेका लाएर अनि त्यसपछि यहाँ बाँधिदिएको छु क्या साथीहरू। यस्तो छ। अनि मेरो यो ठुलो खालको रोज रेडमा फुल्छ कि साथीहरू, यसको पनि हेर्नुहोस् न कोपिला हाल्दैछ। मलाई त यति खुसी लाग्छ, तिनवटा कोपिला हाल्दैछ कि यो तिनवटा हाँगामा। कति मजाले फुल्थ्यो नि यो, सबै किरा लागेर किराले खाएको के साथीहरू, नत्र त यस्तो मजाले फुल्थ्यो। त्यो किरा लागेर पनि त्यसमा माथिको मुन्टा चुटालिदिएर पनि अनि बल्ल पलाएर यो फुल्न लाग्यो कि बिचरा। धेरै ढिलो भयो नि साथीहरू यो चाहिँ। यो अघि मैले काटेको यो प्लान्ट चाहिँ साथीहरू, म चाहिँ यो एलोभेरामा चोपेर अब यहाँ सारिदिन्छु है। म चाहिँ जुनै पनि प्लान्टहरू यसरी एलोभेरामा यसरी चोपेर सार्छु कि साथीहरू, यसरी यतिकै सारिदिएपछि सरिहाल्छ साथीहरू। मैले चाहिँ यहाँ सारिसकेँ साथीहरू। यसलाई चाहिँ यो मेरो यो खाली थियो कि, अनि मैले चाहिँ यहाँ सारिसकेँ। भिडियो स्टार्ट गरेपछि त अब भिडियो पनि इन गर्नै पऱ्यो साथीहरू। हजुरहरूलाई आजको मेरो भिडियो के कस्तो लाग्यो? मैले चाहिँ छोटो छोटो क्लिपहरू हालिदिएको छु साथीहरू, बनाएको छु। अनि आजको मेरो भिडियो के कस्तो लाग्यो, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा thank you so much. यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई like, comment, share and subscribe पनि गरिदिनु होला भन्दै नेक्स्ट भिडियोमा भेटौँला है त। Bye bye.